नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अञ्ञासि वतब्बो कौण्डन्यो, अञ्ञासि वतब्बो कौण्डन्योति। उपस्थित भिक्षु संघ, अनागारिका गुरुमाहरू, सद्धर्म प्रेमी उपासक उपासिकाहरू, आज गुँला धर्मदेशनाको सिलसिलामा र आज अनागारिका सुचेता गुरुमाको पुण्य स्मृतिमा आयोजित छठपेटी कार्यक्रम पनि आज सम्पन्न भएको छ। लुम्बिनीको थेरवाद विहारको कामको सिलसिलामा कार्यक्रम बनेअनुसार हाम्रो आवसो कविन्दो भन्ते, त्यसै गरेर विहार सञ्चालक परिवारबाट निमन्त्रणा भएअनुसार आज यस पद्म चैत्य विहारमा भएको कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ। अघि भर्खरै एउटा गाथा, पालीमा आएको एउटा गाथा भनेको थिएँ, अञ्ञासि वतब्बो कौण्डन्यो। तपाईँले यो गाथा कुन सूत्रमा आएको भनेर बराबर पढिराख्नु भएको होला है। कुन सूत्रमा आएको छ यो गाथा? यो गाथा तपाईँले बराबर पढिराख्नु भएको होला है। कुन कुन ठाउँमा आएको छ यो? हाम्रो धर्मचक्र सूत्र है, धर्मचक्र सूत्र पढ्दाखेरि यो यसमा लास्ट लास्टतिर, अन्तिम अन्तिमतिर यो गाथा आए, यो शब्द आइराखेको छ। अञ्ञासि वतब्बो कौण्डन्यो। यसको अर्थ कौण्डन्यले बुझिलियो, ज्ञान लाभ गरेर लियो भन्ने अर्थ जनाउँछ। भगवान बुद्धले उहाँ बुद्ध हुनुभएपछि 49 दिनसम्म उहाँ 7 सप्ताह बिताउनुभयो। 7 सप्ताह बिताउनु भएपछि सम्पत्ति ब्रह्माको प्रार्थना अनुसार उहाँले धर्मचक्र प्रवर्तन गर्नुभयो। धर्मचक्र प्रवर्तनको लागि उहाँले, भगवान बुद्धले आफू गृहत्याग गरिसकेपछि उरुवेल वनमा उहाँ बोधिसत्वचर्या गरिराख्नु भएको अवस्थामा आफूलाई सेवा गर्ने पाँचजना पञ्चभद्रवर्गीयहरूलाई पहिलो उपदेश दिने सिलसिलामा नै भगवान बुद्ध उहाँहरू बसिराख्नु भएको, पाँचजना आफूलाई सेवा गर्ने बसिराख्नु भएको सारनाथ ऋषिपथमा पुग्नुभएको हो। सारनाथ ऋषिपथमा पुग्नु भएपछि भगवान बुद्धले उहाँ पाँचजना कौण्डन्य, वप्प, भद्दिय, महानाम, अस्सजि, यी पाँचजनालाई भगवान बुद्धले उपदेश दिनुभयो। यो उपदेश नै भगवान बुद्धले दिनुभएको, पाँचजना पञ्चभद्रलाई दिनुभएको उपदेश नै धर्मचक्र प्रवर्तन सूत्रको नामले प्रख्यात छ। भगवान बुद्धको पहिलो उपदेशको रूपमा यो प्रख्यात छ। भगवान बुद्धले पाँचजना पञ्चभद्रवर्गीयहरूलाई मानिसको रूपमा ती 5 जना थिए। र भगवान बुद्धले देशना गर्नुभएको यी 5 जना पञ्चभद्रलाई देशना गर्नुभएको अवस्थामा त्यति बेला मानिसको रूपमा पञ्चभद्रवर्गीयहरूमध्ये जेठो कौण्डन्य ब्राह्मणले त्यति बेला ज्ञान लाभ गर्नुभएको थियो अथवा सोतापन्न हुनुभएको थियो। त्यसैको आधारमा नै भगवान बुद्धले अन्यासे वटबो कौण्डन्यो, अन्यासे वटबो कौण्डन्यो भनेर भगवान बुद्धले उद्गार व्यक्त गर्नुभएको थियो। कौण्डन्यले ज्ञान लाभ गरे लियो भनेर। र अरू 5 जना मध्ये अरू 4 जनाले क्रमशः एक दिन पछाडि एक दिन पछाडि गरेर 5 दिनमा उहाँले क्रमशः सोतापत्ति ज्ञान लाभ गरे। र त्यति बेला धर्मचक्र सूत्र उपदेश गर्नुहुँदाखेरि त्यति बेला मानिसहरू मात्र थियो होला कि अथवा अरू देव ब्राह्मण पनि थियो होला? त्यति बेला भगवान बुद्धको उपदेश सुन्ने क्रममा मानिसको रूपमा 5 जना थिए भने त्यसमा असङ्ख्य देव ब्रह्माहरू पनि थिए। मानिसको रूपमा उपदेश सुनेका मध्ये कौण्डन्यले सोतापत्ति ज्ञान लाभ गरे भने त्यति बेला उपस्थित भएर आकाशमा बसेर सुनिरहेका अथवा त्यहाँ आएर सुनि अध्यक्ष रूपमा सुन्न आएका देव ब्रह्माहरू धेरैले सोतापत्ति ज्ञान लाभ गरे भनेर सूत्र वर्णनमा उल्लेख भएको पाइन्छ। अब त्यति बेला धर्मचक्र भगवान बुद्धले देशना गर्नुभएको धर्मचक्र सूत्र सुनेर कतिजना देव ब्रह्माहरूले सोतापत्ति ज्ञान लाभ गरे भनेर, मार्गफल लाभ गरे भनेर उल्लेख भएको पाइन्छ। यो पनि एउटा हामीले थाहा पाइराख्नुपर्ने कुरा हो। तपाईँले एकचोटि अनुमान लगाउनुहोस् है, तपाईँले कसरी कतिजना देव ब्रह्माहरूले मार्गफल ज्ञान लाभ गरे भन्ने उल्लेख छ। तपाईँले अन्दाज गरेर भन्न सक्नुहुन्छ एकचोटि। अन्दाज नमिलेको पनि हुनसक्छ, तर पनि एकचोटि तपाईँले जवाफ दिनुभएको हुन्छ। हजुर, अब त्यसमा देव ब्रह्माहरू कतिजना थियो होला त्यति बेला? तपाईँले अन्दाज गरेर भन्न सक्नुहुन्छ कि नमिले पनि के छैन। यो पनि एउटा हामीले थाहा पाइराख्नुपर्ने कुरा हो यो। त्यति बेला सूत्र वर्णन अनुसार 18 करोड देवहरू ब्रह्माहरूले मार्गफल ज्ञान लाभ गरे भनेर उल्लेख छ त्यति बेला है। त्यसले यो धर्मचक्र सूत्र प्रवर्तन त्यतिको एउटा महत्त्वपूर्ण सूत्र है। अब एकजना मानिसको रूपमा त्यति बेला पञ्चभद्र दिनुभएको उपदेश एकजनाले सोतापत्ति ज्ञान लाभ गरे कौण्डन्यले त्यही उपदेश सुनेर त्यहाँ उपस्थित भएका 18 करोड है, 18 करोड। अब मानिसको यहाँ नेपालमा कति जनसङ्ख्या छ? अब 3 करोड होइन, अब 3 करोड 3 छके 18 है, यो 6 गुणा होइन। यसरी यो 18 करोड देव ब्रह्माहरूले मार्गफल लाभ गरे भनेर सूत्र वर्णनमा उल्लेख भएको पाइन्छ। त्यति बेला उपदेश सुन्न आएका मध्ये त्यहाँ एकजना सातागिरी भन्ने एकजना यक्षको पनि वा देव अथवा यक्ष देवको पनि कुरा आउँछ। त्यति बेला सातागिरी यक्षको मनमा त्यति सुन्न आएको मा त्यति बेला सातागिरीको मनमा जति बेला उपदेश धर्मचक्र प्रवर्तन सुन्दै रह्यो र उहाँको मनमा चाहिँ यो अवस्थामा भगवान बुद्ध उत्पन्न भयो, भगवान बुद्धले उपदेश दिँदै हुनुहुन्छ, मेरो यो भगवान बुद्धको यस्तो उपदेशहरू, भगवान बुद्ध जन्मनु भएको, भगवान बुद्ध उत्पन्न भएको, ज्ञान लाभ गर्नुभएको, भगवान बुद्धले देशना गर्नुभएको यी कुराहरू सुनेर उहाँको मनमा चाहिँ अर्कै किसिमको भाव उत्पन्न भइराख्यो। उहाँको मनमा चाहिँ आफ्नो मिल्ने साथीलाई उहाँले सम्झनु भयो त्यति बेला। अब त्यति बेला धर्मचक्र उपदेश सुन्दै रहनुभयो र त्यति बेला आफ्नो मिल्ने साथी, उहाँको मिल्ने साथी भनेको हेमवत यक्षको नाम आउँछ। अब कुनै कुनै बेला यहाँ पनि होइन, कुनै बेला उपदेश भनेको अवस्थामा अथवा कुनै राम्रो कुशल कर्म भइरहेको अवस्थामा उहाँले पनि आफ्नो परिवारका सदस्यले पनि कुशल कर्म गर्न पाए कति हुन्थ्यो, उहाँले पनि उपदेशहरू सुन्न पाएको कति हुन्थ्यो भनेर त्यसरी मनमा कुरा आउँछ। उहाँ सातागिरी यक्षको मनमा नि त्यहाँ उपदेश सुनिराखेको छ, तर उहाँको मन भनेको आफ्नो मिल्ने साथी हेमवत यक्ष कहाँ त्यहाँ पुगिराख्यो। यति बेला भगवान बुद्ध उत्पन्न भएको, भगवान बुद्धले देशाउनु भएको कुराहरू आफ्नो साथीलाई सुनाउन पाए कति हुन्थ्यो भनेर त्यो मनमा आएको अनुसार आएको हुनाले त्यति बेला 18 करोड देव ब्रह्माहरूले त्यसरी मार्गफल ज्ञान लाभ गरे तापनि त्यहाँ उपस्थित भएर उपदेश सुन्न आएका सातागिरीले केही पनि ज्ञान लाभ गर्न सकेन। उहाँको मन के भइराखेको थियो? साथी कहाँ पुगेर मन चञ्चल भइराखेको थियो। चञ्चल भइरहेको कारणले गर्दा उहाँले चाहिँ राम्रोसँग ध्यान दिएर सुन्न सकेन। हामीले पनि उपदेश सुन्ने अवस्थामा है, उपदेश सुन्ने अवस्थामा हामी मन चाहिँ कहिलेकाहीँ यो घरतिर गइराखेको हुन्छ, आफ्नो कामतिर गइराखेको हुन्छ। त्यस अवस्थामा राम्रो ध्यान दिएर सुन्न सकेको हुँदैन है। अनि यो उता हेमवत यक्षको ठाउँमा पनि त्यति बेला धर्मचक्र प्रवर्तन भइराखेको अवस्थामा विभिन्न प्रकारले यो प्रकृतिमा पनि अनौठो किसिमको संयोग उत्पन्न भएको छ प्रकृतिमा। त्यति बेला हिमालयमा पनि एउटा धर्मचक्र सूत्रको प्रभावले गर्दा त्यो समयमा त्यहाँ अकालमा जुन फुल त्यस्तै फल नफल्ने समय पनि फुल र फल फलेको देखेर हेमवत यक्षको मनमा पनि ओहो, यो समयमा त यहाँ बेमौसममा फुल फुल्यो, बेमौसममा फल फल्यो भनेर त्यो हेमवत यक्षको पनि मनमा पनि मेरो साथीलाई यहाँको दृश्य देखाउन पाए कति हुन्थ्यो भनेर त्यसरी मनमा कुरा खेलेर उहाँहरू आफ्नो कुरालाई मनमा राख्न नसकेर दुवैजनाले ती आश्चर्यजनक घटनाहरू सुनाउनको लागि आकाश मार्गमा गइराखेको हो। त्यो आकाश मार्गमा गइराखेको अवस्थामा नै त्यति बेला त्यहाँ बच्चा जन्माउनको लागि भनेर गइराखेकी कोरर घरकी काली उपासिका है, काली उपासिकाको नाम धेरै आउँछ। अब काली यक्षिणी, अब काली अरू अरू काली पनि नाम आउँछ। त्यसमध्येमा कोरर घरकी काली उपासिकाको नाम यसमा आउँछ। कोरर घरको काली उपासिका आफ्नो बच्चा जन्माउनको लागि भनेर माइत गइराखेकी। उहाँ घरमा बसिराखेको अवस्थामा त्यति बेला सातागिरी आकाश मार्गमा गइराखेको र हेमवत यक्ष पनि एउटा हिमालय बाटोमा आकाश मार्गमा आइराखेको। ठ्याक्क त्यति बेला कोरर घरकी काली उपासिकाको घरमाथि उहाँहरूको जमघाट भेट भयो। त्यति बेला अनि उहाँ दुवैले त्यति बेला सातागिरी यक्षले त्यति बेला भगवान बुद्ध आफू आए, भगवान बुद्धले जन्म भएको, भगवान बुद्धले धर्मचक्र सूत्र देशना भएको कुरा भन्दाखेरि त्यति बेला नै हेमवत यक्षको मनमा चाहिँ अब विभिन्न कुराहरू प्रश्न सोधेका थिए। त्यति बेला भगवान बुद्ध तपाईँले भन्दै हुनुहुन्छ यस्तो यस्तो गुण भएको हो र भनेर त्यसरी त्यहाँ बिचमा कुराकानी भइरहेको अवस्थामा नै त्यति बेला सातागिरी यक्षले हेमवत यक्षलाई त्यति बेला भगवान बुद्धको गुणहरू त्यति बेला यो विस्तृत रूपमा बताइराखेको थियो। र त्यो बताइराखेको अवस्थामा नै तल घरमा बसिराखेकी कोरर घरकी काली उपासिकाले त्यो कुरा सुन्ने अवसर पाएको थियो। कुनै बेला अब देवताहरूको कुरा पनि ती पृथ्वीलोकमा बस्ने, मनुष्यलोकमा बस्ने ती काली उपासिकाले त्यसो सुन्ने अवसर पाएकी थिइन्। र त्यो सुन्दा सुन्दै शारदागिरीले भगवान बुद्धको गुण भनेको सुन्दा सुन्दै नै अनि उहाँ काली उपासिकाको मनमा पनि बुद्धप्रति धेरै श्रद्धा उत्पन्न भएर आयो। अब कुनै कुनै बेला यसरी श्रद्धा भएको अवस्थामा अब उहाँले काली उपासिकाले न त भगवान बुद्धबाट उपदेश सुन्न पाएको थियो, न त कुनै भिक्षुबाट उपदेश सुन्न पाएकी थिइन्। तर पनि शारदागिरी यक्षले हेमवत यक्षलाई भगवान बुद्धको गुण बताइराखेको अवस्थामा नै त्यति बेला काली उपासिकाको मनमा भगवान बुद्धप्रति श्रद्धा उत्पन्न भएर मनमा प्रीति उत्पन्न भएर त्यसैको आधारमा नै उहाँले काली उपासिकाले सोतापत्ति ज्ञान लाभ गरेकी थिइन् भनेर सुत्तमा आइराखेको छ है। यो यसरी यो जुन बेला यो बुद्ध धर्म सङ्घप्रति श्रद्धा उत्पन्न हुन्छ, मनमा धेरै नै प्रीतिको उत्पन्न भइराखेको हुन्छ। अब कुनै कुनै बेला प्रीति उत्पन्न भइराखेको अवस्थामा त्यो प्रीतिको आधारमा नै विपश्यना ज्ञान वृद्धि गरेर सोतापत्ति आदि अरहन्त मार्गफलमा पुगेका भिक्षुहरू थिए भनेर हामीले तिस्स भिक्षुको नाम पनि आउँछ। र पछि त्यो काली उपासिकाको एकजना छोरा, काली उपासिकाले छोरा पनि पाइन्। उहाँ काली उपासिका धनाढ्य कुलकी स्त्री भएको हुनाले, उपासिका भएको हुनाले उहाँको छोरा जन्म भएको अवस्थामा पनि छोरालाई अब कुनै बेला चाचो भन्छ होइन, चाचो मुन्द्री यो लगाउन दिएको थियो। त्यो मुन्द्री पनि 1 करोड पर्ने, 1 करोड मूल्य पर्ने त्यो मुन्द्री लगाएको हुनाले त्यति बेला त्यो छोराको नाम नै स्वर्ण कोटिकर्णको नामले प्रसिद्ध भयो। अनि अब स्वर्ण कोटिकर्ण उहाँको काली उपासिका यसरी गर्भ भएको बेलामा नै जुन भगवान बुद्धको गुण सम्झेर सोतापत्ति अवस्थामा पुगेकी ती काली उपासिकाले जुन गर्भको बेलामा नै यसरी जुन श्रद्धा चित्त उत्पन्न भएको कारणले गर्दा पछि छोरा जन्माइन्। छोरा जन्माएपछि उहाँको नाम अब पछि स्वर्ण कुटी स्वर्ण हो, तर पछि उहाँको 1 करोड मूल्य पर्ने मुन्द्री लगाएको हुनाले उसको नाम नै स्वर्ण कोटिकर्णको नामले प्रख्यात भयो। पछि ठुलो भएपछि उहाँ अवन्ती देशमा कात्यायन भन्ते जति बेला वर्षावास बस्न आउनुभयो, त्यो वर्षावास बस्न आउनुभएको अवस्थामा त्यो स्वर्ण धनाढ्य कुलको त्यो बच्चा, त्यो बालक पछि अब ठुलो हुँदै हुँदै आएको अवस्था देखिन्छ। त्यो कात्यायन भन्ते अवन्ती देशमा वर्षावास बस्न आउनुभएको बेला भन्तेको उपदेश सुनेर त्यो स्वर्ण कोटिकर्ण सामनेर प्रव्रज्या भए। यो यसमा पनि एउटा घटना, कुनै कुनै बेला भिक्षुहरू वर्षावास बस्न जानुभएको बेला भिक्षुहरूको त्यहाँको धर्मदेशनाको प्रभाव, त्यति विहारहरूमा एउटा गरिने धार्मिक क्रियाकलापको कारणले गर्दा धेरैलाई उपकार भएको हुन्छ। त्यो उपकारको क्रममा नै जुन अवन्ती देशमा कात्यायन भन्ते वर्षावास बस्न जानुभएको बेला त्यति बेला स्वर्ण कोटिकर्णले सामनेर प्रव्रज्या हुने अवसर पायो, हैन। एकजना धनाढ्य कुलको एकजना श्रेष्ठी पुत्र, एकजना व्यक्ति त्यसरी एकजना कात्यायन भन्तेको कारणले गर्दा त्यति बेला सामनेर भए। र अवन्ती देश हेर्दाखेरि त्यति बेला यो सीमान्त प्रदेश अलिकति दुर्गम ठाउँ जस्तो देखिन्छ त्यहाँ। र त्यति बेला उहाँ सामनेर भए तापनि, उमेर पुगेको भए तापनि उहाँ जुन उपसम्पदा हुनको लागि भिक्षुहरू त्यति बेला 10 जना भिक्षुहरू पुर्याउनु पर्ने कारणले गर्दा 10 जना भिक्षु पनि त्यति बेला पाउन गाह्रो थियो भनेर त्यति उल्लेख छ।
र त्यसै कारणले गर्दा उहाँ भिक्षु हुनको लागि त्यहाँ 3 वर्षसम्म कुर्नु पर्यो अरे भने भिक्षु हुनु भगवान् बुद्धको पालामा उहाँ को स्वर्णकोटि कर्ण धनाढ्य कुलको एकजना व्यक्ति कुलपुत्र सामनेर भएर उहाँ भिक्षु हुनको लागि 3 वर्षसम्म कुर्नु पर्यो। र सीमान्त प्रदेशमा अलि दुर्गम ठाउँमा भिक्षु हुनको लागि त्यति बेला भगवान् बुद्धले अनि सो कात्यायन भन्तेले पनि त्यहाँ भगवान् बुद्ध कहाँ खबर पुर्यायो। र यसरी यो दुर्गम ठाउँमा भिक्षुहरू नपाएको हुनाले सामनेर उपसमरण हुने इच्छा गरेर पनि उपसमरण हुन पाएन भनेर त्यति बेला खबर पठाउँदाखेरि भगवान् बुद्धले त्यति बेला सीमान्त प्रदेशमा दुर्गम ठाउँमा 5 जना भए पनि उपसमरण गर्नुहुन्छ भनेर त्यति बेला नियम बनाउनु भयो। त्यसपछि स्वर्णकोटि कर्ण उहाँले अनि सूत्र अनुसार सूत्र निवारण भएको अट्ठक वर्गको गाथाहरू उहाँले उपदेश कण्ठ गर्नुभयो। उहाँ स्वर्णकोटि कर्ण भन्ते अब उहाँले यसरी कण्ठ गर्नुभएको अवस्थामा अनि उहाँ भगवान् बुद्धलाई दर्शनको लागि जाँदाखेरि अनि भगवान् बुद्धको ठाउँमा नै उहाँ पुग्नुभयो र पुगेको अवस्थामा भगवान् उहाँ स्वर्णकोटि कर्णले अट्ठक वर्ग उहाँहरू पाठ गर्नुभएको बेला भगवान् बुद्धले साधुकार दिनुभएको घटना पाइन्छ। अब त्यो साधुकार दिएको घटनापछि उहाँ आमा कुरेर घरकी काली उपासिकाले पनि थाहा पाइन् र थाहा पाएपछि उहाँ आफ्नो छोरा चान्चुने व्यक्ति होइन रहेछ। आफ्नो छोरा यसरी बुद्ध भिक्षु भएर बुद्ध शासनमा आफूले अध्ययन गरेर सुनेर उहाँले जान्ने बुझेको व्यक्ति हुनु रहेछ भन्ने कुरा थाहा पाएर अनि ती कुराको आधारमा काली उपासिका उहाँको आमाले आफ्नो घरमा आफ्नो नगरमा एउटा उहाँको आफ्नो छोराबाट उपदेश सुन्ने हिसाबले त्यहाँ धर्मसभा उपदेश सुन्ने एउटा सभा बनाएकी थिइन्। र जति बेला उपदेश सुन्ने जुन बाटो मिलाइदियो त्यति बेला उपदेश सुन्न आएका मध्ये त्यहाँ अर्को कात्यायनी उपासिकाको नाम पनि आउँछ। र उपदेश सुनेर त्यति बेला अब राति राति उपदेश भएको घटना पाइन्छ। र उपदेश सुनिराखेको अवस्थामा नै घर घरमाबाट उपदेशहरू सुन्न आइराख्यो। अब त्यति बेला सुन्न आइराखेको अवस्थामा त्यति बेला डाकाहरू पनि होइन, चोरहरू पनि मानिसहरू यस अवस्थामा उपदेशहरू सुन्न बिहार धर्मशालामा गइराखेका छन्। यो अवस्था भनेको हाम्रो अब चोर्ने समय हो भनेर यसरी मनमा लियो है। यसरी यो समय भनेको चोर्ने समय हो भनेर अब मानिसहरू धर्मसभाको उपदेश सुन्नको लागि कोही कोही बिहार धर्मसभा गइराखेका छन्। त्यसमध्येमा हो चोरहरूलाई यो समय हाम्रो चोर्ने समय हो भनेर त्यति बेला मानिसहरूको घर घरमा गएर चोर्न थाले। तपाईँहरूको घरमा साँचो लगाएर आउनुभएको के ठिकै होला है? कुनै बेला अब यसरी कुरा सुन्दाखेरि होइन, कुनै बेला घरमा मैले पनि ढोका लगाएर आएको हो कि, कुनै बेला सेफमा अब राम्रोसँग साँचो लगाएको हो कि भनेर कुनै बेला मनमा आउन सक्छ। उहाँ अब त्यसरी चोरहरूले त्यसरी अब चोर्न थाले। त्यो उपदेश सुन्न गइराखेको छ उपासक उपासिकाहरू घरमा चाहिँ यो चोरहरूले चाहिँ चोर्न थाले। त्यसमध्येमा कात्यायनी उपासिकाको घरमा चोर्न आइराखेको अवस्थामा अब उहाँको घरमा धेरै धन सम्पत्ति भएको कारणले गर्दा त्यहाँ सम्पत्ति चोर्न थाले। त्यो चोरेको अवस्थामा अनि एकजना दासीले, एकजना नोकर्नीले, सेविकाले घरमा चोर्न आएको कुरा उपदेश सुन्न आएकी बसिराखेकी कात्यायनी उपासिकाले त्यति बेला खबर गरेकी थिइन्। र त्यसो अवस्थामा अनि उपदेश सुन्न बसिराखेकी कात्यायनी उपासिकाले म यो अवस्थामा उपदेश सुन्न पाइराखेको छु। हो, त्यति बेला जुन सोनकोटिकट भन्तेले अष्टक वग्गको गाथाहरू नै त्यति बेला उपदेशहरू सुनि भन्नुभएको थियो। र त्यो उपदेश सुनिराखेको अवस्थामा घरमा चोर्न आइराखेको कुरा भन्न आउँदाखेरि अनि उपासिकाले म अहिले यहाँ उपदेश सुन्न आइराखेको छु, यो अवस्था भनेको धेरै यो अवस्था गाह्रो अवस्था हो, यस्तो दुर्गम ठाउँमा यो अवस्था भनेको धेरै दुर्लभ छ, त्यसैले बरु चोरहरूले चोर्न लगाऊ है, चोरहरूले बरु चोर्न लगाऊ, जति मन लाग्छ त्यति चोर्न लगाऊ, म यो अवस्थामा उपदेश सुनिराखेको अवस्थामा मलाई डिस्टर्ब नगर भने त्यसरी मलाई विघ्न बाधा दिन नहो भनेर त्यसरी पठायो। त्यसरी पठाएको अवस्थामा फेरि चोरहरूले अब त्यहाँ एउटा चोरको सामान लियो, अब त्यहाँ अब सुन चाँदी के के होला, त्यसरी लिएको अवस्थामा फेरि अर्को कोठा पनि फोड्न आउँदाखेरि त्यति बेला फेरि सेविका अथवा त्यहाँ घरमा सेवा गर्नेले फेरि मन नमारेर फेरि त्यही कुरा धर्मदेशना सुन्न बसिराखेकी कात्यायनी उपासकले भन्न आउँदाखेरि त्यति बेला फेरि त्यही कुरा जवाफ दिएर पठाइन्। यसरी म अहिले उपदेश सुनिराखेको छु, मलाई कसैले विघ्न बाधा दिन नहो, यस्तो अवस्था मैले पाउँछ पाउने भन्न सक्दैन, बरु घरको सम्पत्ति यी सम्पत्ति भनेको फेरि जन्म गर्न पनि सकिन्छ, त्यसैले उनीहरूले जति मन लगाऊ, मन लियो त्यति लिन लगाऊ भनेर त्यसरी फेरि पठाइन्। त्यो कुरा सुनेर अनि त्यो कुरा उपदेश सुनिराखेको ठाउँमा एकजना चोरको सरदार है, चोरको नायक भन्ने हुन्छ, चोरको नायकले त्यति बेला यदि कसैले घरमा चोरिराखेको कुनै सम्पत्ति कसैले चोर्न आएको खबर यहाँ दिन आयो भने कोही घर कोही उठेर जान्छ भने त्यति बेला मान्छेलाई दुई टुक्रा पारेर दुई टुक्रा पार्छु भनेर चाहिँ बसिराखेको एउटा चोरको नायक। अब त्यस्तो त्यहाँ चोरको नायक अथवा सुराग दिने कोही आयो भने अब मान्छे घर गयो भने यसलाई दुई टुक्रा पार्छु भनेर बसिराखेको धर्मसभामा। अब कोही बसेको छ, अब उपदेश सुन्नको लागि बसेको छ, यो अवस्था भयो भनेर बसिरहेको छ भने कोही यो चोर्न आएको अवस्थामा, हामीले चोरिरहेको अवस्थामा कसैले सूचना दिए आयो भने मान्छे उठेर गयो भने दुई टुक्रा पार्छु भनेर त्यसै बसिराखेको त्यो चोरको नायक। र त्यो कुरा सुनेर, त्यो घटना सुनेर, त्यो कात्यायनी उपासकको त्यो कुरा सुनेर उहाँ चोरको नायकमा पनि केही धर्मको कुरा चाहिँ जागेको देखिन्छ है। उहाँ कुनै कुनै अवस्थामा यो चोरहरूले दया माया नगरी अरूलाई मान्छे मारेर भए पनि डाका मारेर लिन्छ। अब त्यस्तो अवस्थामा चोरको नायकमा पनि त्यो घटना सुनेर, त्यो कात्यायनी उपासिकाको त्यस्तो उत्तर सुनेर उहाँको मनमा पनि यदि त्यस्तो धर्मात्मा व्यक्ति, त्यस्तो राम्रो चित्त भएको व्यक्तिको, उपासिकाको, महिलाको सम्पत्ति हामीले लिन थाल्यो भने हामी नर्कमा पुगिन्छ भनेर त्यो चोरलाई पनि त्यो धन्य भयो है। त्यो धन्य भएर अब हामीले यस्तो काम गर्नु हुँदैन भनेर त्यति बेला त्यो चोरको नायकले जुन उसको घरबाट लिएको, कात्यायनी उपासक घरबाट लिएको सबै सम्पत्तिहरू फेरि दिन लगाएर पछि त्यो कात्यायनी उपासिकासँग क्षमा पनि मागे। र यसरी यो एक दुईजना मात्र होइन, 10-12 जना मात्र होइन, 5-5 जना यस चोर नायकहरू, चोरहरूको समूह, त्यसरी अब उहाँहरूको सबैको हृदय परिवर्तन भयो। त्यसरी यो एउटा एउटा धर्मसभा, एउटा एउटा धर्म उपदेशको कारणले गर्दा धेरैजनाले उपकार भयो। उहाँ सादागिरी हेमवतको जुन कुराकानीको आधारमा काली उपासिकाले जुन सोतापत्ति ज्ञान लाभ गरे, उहाँकै छोरा स्वर्णकोटिकर्ण भन्तेले उपदेश जुन गाथा पढ्नु हुँदाखेरि भगवान बुद्ध समेत प्रभावित भएर त्यति बेला साधुकार दिनुभएको घटना पाइन्छ। र त्यो साधुकारको कुरा सुनेर मेरो छोरा धेरै प्रभावशाली हुनुहुन्छ भनेर त्यति बेला आमा काली उपासिकाले आफ्नो ठाउँमा, जन्म घरमा त्यसरी उपदेश सुन्ने अवसर राख्दाखेरि त्यति बेला उहाँ उपदेश सुन्न आएकी मध्ये कात्यायनी उपासिकाको जुन बोली वचन, उहाँको प्रतिक्रिया देखेर चोरको श्रद्धाले पनि त्यति बेला प्रभावित भएर जुन चोर्ने त्यो वातावरण, चोर्ने त्यो बानी, चोर्ने त्यो आदतलाई छोडेर उहाँ एक्लै मात्र होइन, 500-500 जना अरू चोरहरू समेत उहाँ कात्यायनी उपासिकासँग क्षमा मागे। र उहाँले क्षमा मागेको मात्र होइन, हामी यो चोरको काम हामी सधैँको लागि त्याग्छु भनेर ती सबै 500 जना चोरहरू उहाँ स्वर्णकोटि कर्ण भन्तेको आश्रयमा बसेर सबैजना भिक्षु भयो र भिक्षु भएर उहाँहरू सबैजना भगवान् बुद्ध कहाँ गएर आफ्नो प्रव्रज्या पनि लिए। यसरी यो एउटा एउटा धर्मदेशनाको प्रभावले गर्दा हामी कतिजनाले उपकार हुन्छ भन्ने यो कुराले पनि देखाउँछ। हामी यसरी यो गुँला धर्मदेशनाको क्रममा नै यसरी हामीले विभिन्न कुराहरू भन्ते गुरुमाहरूबाट सुन्न पाइराखेको हुन्छ। यस क्रममा नै यो हामीले यो आज तपाईँहरूलाई काली उपासिकाको कथा घटना र त्यसपछि स्वर्णकोटि कर्ण भन्तेको घटनाले अगाडि सारिएको हो। तपाईँले आज बुझ्नुभयो होला यो के के शब्दहरू आइराखेको छ। यसमा अब ठाउँको नाउँ, उहाँ दुईवटा हेम यक्षहरूको नाम चाहिँ मैले भनेको थिएँ। के के होला तपाईँले सम्झिनु होला? सातागिरी र यक्ष र हेमवत यक्ष दुईजनाको नाम यो यक्ष तपाईँले पछि यसको अलगै हेमवत सुत्त भनेर तपाईँले पढ्न सक्नुहुन्छ। र पछि उहाँ हेमवत पछि उहाँको कुरा विश्वास नलागेर पछि हेमवत त्यसो भए हामी भगवान् बुद्ध कहाँ जाउँ भनेर त्यति बेला भगवान् बुद्धले ती सातागिरी र हेमवतलाई उपदेश दिनुभएको बेला ती दुईजना सातागिरी र हेमवत पनि त्यति बेला अरू धेरै अब यक्ष देवता गर्नुसहित अरू दुईजनाले नै त्यति बेला सोतापत्ति ज्ञान लाभ गरेका थिए। त्यति बेला त्यो दुईजनाहरूले नै त्यति बेला त्यो ठाउँको नाउँ है, ठाउँको नाउँ के हो? ठाउँको नाउँ, त्यो ठाउँको नाउँ नै कोरो र घर है। कोरो र घर भन्ने त्यो ठाउँको नाम है। कोरो र घर भन्ने ठाउँको नाम हो। त्यति बेला चाहिँ त्यो उपास्यको नाम के भयो? काली उपासिका। यो काली उपासिका धेरै आएको हुनाले नै त्यहाँ कोरो र घर के काली उपासिका भनेर नाम छ। अनि उहाँको छोराको नाम स्वर्णकोटि कर्ण। अनि त्यति बेला स्वर्णकोटि कर्ण भन्तेको उहाँको उपदेश सुनेर दिलचस्पी राखेर उपदेश सुन्ने कि उपासिकाको नाम कात्यायनी उपासिका। कात्यायनी उपासिका। अब काली उपासिका र कात्यायनी उपासिका मिल्ने साथी। अब त्यस पछाडि उपदेश सुनेर प्रभावित भएर कतिजना डाकाहरू प्रभावित भए? 500 जना है। यसमा कुनै बेला यसरी 500 जनाको जुन चोरहरू प्रभावित भयो भनेर उल्लेख पाइन्छ। त्यसले यो उपदेशहरू हामीले सुन्दाखेरि यसरी बुद्ध धर्मसँग प्रतिको जुन श्रद्धा विश्वासको कारणले गर्दा नै हामीले मन शान्त भएको हुन्छ, मनमा प्रीति उत्पन्न भएको हुन्छ र त्यो मनमा प्रीति प्रामोद्य सुख भएको अवस्थामा नै विपश्यना ध्यान अभ्यास गर्दाखेरि विशिष्ट ज्ञान लाभ गर्न सकेको हुन्छ। र आज हाम्रो पद्मचैत्य विहारमा गुँला धर्मदेशनाको समयमा आज यसरी उपदेश को लागि निमन्त्रणा गर्नुभए अनुसार, प्रार्थना गर्नुभए अनुसार आज उपदेश भन्ने अवसर पायो। यसको लागि हाम्रो कविन्द्र भन्ते लगायत हाम्रो शान्तिवटी गुरुमासहित सबै गुरुमाहरू र सबै पद्मचैत्य विहार सञ्चालक समिति सबै उपासक उपासिकालाई धेरै धेरै साधुवादसहित सबैलाई सुखी होस्, निरोगी होस्, निर्दोष होस् भन्ने कामना साथै सुचेता गुरुमालाई पनि उहाँको सुगति र निर्वाण कामना गरी यो धर्मदेशना यही अन्त गर्न चाहन्छु।